नेपालको इतिहास कोटिहाेम 1,25,00,000 वैदिक मन्त्रद्वारा अब यिनी नन्दी भिरिङ्गी भूत पिचास यिनी नकारात्मक काण्डै काण्डलाई पछ्याएर एउटा देशलाई शान्तिको अग्रदूत भगवान गौतम बुद्ध अवतरण भएको भूमि यस्तो हुन सक्छ? ल सबैले भनौँ त। आज जहाँ शान्तिको सन्देश फैलाए गौतम बुद्धले, जहाँ 18 पुराणहरूको रचना यही भूमिमा हो, जहाँ मुक्तिनाथ छन्, जहाँ सगरमाथाको देश, जहाँ विश्वगुरु भनेर चिन्न सकिने जो नेपाल आमा माथि अहिले कस्तो स्थिति छ, रगत बगिरहेको छ, आरोप प्रत्यारोप छ, लडाइँ छ, कुटाकुट छ, झगडा छ, तथा नाम छ, परिवार, व्यक्ति, समाज, समुदाय अहिले यस्तो विखण्डित भइसक्यो अवस्था, धर्मको नाममा, जातको नाममा, अनि यो र त्यो मत भिन्नताको नाममा, सम्प्रदायको नाममा, दलीय राजनीतिको नाममा, अनेक बहाना धर्मको नाममा भएको हुनाले यसलाई साँच्चीकै अब चिरफार गर्नुपर्छ, यसको खण्डन गर्नुपर्छ। शान्तिको स्थापना र छुट्टै आध्यात्मिक राज्य व्यवस्थाको स्थापना गर्नको लागि जो एउटा 108 गुरुहरूले वैदिक मन्त्रद्वारा, हवनद्वारा, करोडौँ करोडौँ मन्त्रहरूद्वारा चाहिँ अब यसलाई चाहिँ निस्तेज पार्ने र एउटा नयाँ शक्तिको एउटा नयाँ ऊर्जा उत्पन्न गर्ने, मान्छेले मान्छेलाई देख्दा डराउन पर्ने अथवा एक आपसमा पशुबाट, जनावरबाट, जङ्गलीबाट भन्दा पनि, जङ्गली पशुपक्षी भन्दा पनि एक आपसमा लडाइँ, आफ्नै श्रीमतीसँग विश्वास छैन, श्रीमानको विश्वास छैन, बाबुआमा र छोरामा चाहिँ कलह छ, काटमार छ, हत्या छ, अनैतिक सम्बन्ध छ, हजुरबाले नातिनीले भनेको छैन, बाउले छोरी भनेको अवस्था छैन, यहाँ देवर र भाउजूमा अनैतिक सम्बन्ध छन्। अब के हुन, अब अनिष्ट हुने, अब हाम्रो बाँच्ने अधिकार छैन, अब हामी मान्छे भएर मान्छेको जस्तो चित्र छौँ, मनुष्यको स्वरूप त भयो तर मानवीयता भएन, मानवीय संवेदना भएन, मान्छे लडिएको छ, मान्छे चाहिँ बाटोमा ढलेको अवस्था छ, के हामीले उसलाई पानी खुवाउन सक्दैनौँ, अस्पताल लान सक्दैनौँ? जय श्री राधे, जय कोटिहाेम। श्रद्धेय सज्जन वृन्दजीहरू, अहिले म फरक विषयतिर बोल्दैछु। अहिलेको समय कलियुगको समय, जता हेर्नुहोस्, यता सुन्नुहोस्, उता सुन्नुहोस्, अगाडि सुन्नुहोस्, पछाडि सुनौँ, बिहान उठेर पत्रिका हेरौँ, टिभी हेरौँ, फेसबुक हेरौँ, तपाईँहरूले रेडियो सुन्नुहोस्, टेलिभिजन हेर्नुहोस्, चारैतिर कहीँ गतिलो सुन्न पाउनु भएको छ? इतिहासमा अनेक घटनाहरू, बिहान हेर्नुहोस्, यता हत्या भयो, यता एक्सिडेन्ट भयो, यता चाहिँ बलात्कार भयो, यता चिरपट प्रहार भयो, यता सम्बन्ध विच्छेद भयो, यस्तो भयो, उस्तो भयो, एकले श्रीमती, एउटाको श्रीमती अर्काले लग्यो, अथवा श्रीमती अथवा श्रीमान एउटाले लिएर गयो, यसले हत्या गर्यो, अथवा यसो गर्यो उसो गर्यो, सारा दुनियाँ कुरा के यो विचित्र देख्न पर्यो। यो कलियुग भन्ने त्यसै होइन रहेछ। जता हेऱ्यो काण्डै काण्ड, कहिले के भएको छ, कहिले के भएको छ, के अनिष्ट हुन लागेको छ अहिले नेपालमा। अचम्म विचित्र छ बा, कहीँ राम्रो सुन्न पाइँदैन। बिहान उठ 99% नराम्रो मात्र छ। अब यसको लागि न्यूनीकरण गर्नको लागि, परास्त गर्नको लागि अब हामीले केही गर्न पर्नेछ। कलियुगको समयमा एउटा अहिंसाको सन्देश, भाइचाराको सन्देश, मेलमिलापको सन्देश, वसुधैव कुटुम्बको सन्देश फैलाउने र एक आपसमा सबै जात जाति, सबै धर्म, सबै लिङ्ग, सबै दल, सबै आम मानव समुदाय अब एकै ठाउँमा बस्ने एउटा अभियानका साथ, जुन हाम्रो शरीरमा बीच भागमा मुटु हुन्छ, मुटुको एउटा मुटुबाट रक्त सञ्चार भइसकेपछि हाम्रो सम्पूर्ण शरीरहरू, अङ्गहरू चलायमान हुन्छन् अथवा जीवित हुन्छन् अथवा काम गर्छन्। त्यस्तै नेपालकै मध्यभागमा एउटा मुटु जस्तो स्थान जो चितवन क्षेत्र, यहाँबाट एउटा शान्तिको दीप प्रज्वलन गर्ने एउटा विशाल नेपालको इतिहास कोटिहाेम 1,25,00,000 वैदिक मन्त्रद्वारा अब यिनी नन्दी भिरिङ्गी भूत पिचास यिनी नकारात्मक काण्डै काण्डलाई पछ्याएर एउटा देशलाई शान्तिको अग्रदूत भगवान गौतम बुद्ध अवतरण भएको भूमि यस्तो हुन सक्छ? ल सबैले भनौँ त। आज जहाँ शान्तिको सन्देश फैलाए गौतम बुद्धले, जहाँ 18 पुराणहरूको रचना यही भूमिमा हो, जहाँ मुक्तिनाथ छन्, जहाँ सगरमाथाको देश, जहाँ विश्वगुरु भनेर चिन्न सकिने जो नेपाल आमा माथि अहिले कस्तो स्थिति छ, रगत बगिरहेको छ, आरोप प्रत्यारोप छ, लडाइँ छ, कुटाकुट छ, झगडा छ, तथा नाम छ, परिवार, व्यक्ति, समाज, समुदाय अहिले यस्तो विखण्डित भइसक्यो अवस्था, धर्मको नाममा, जातको नाममा, अनि यो र त्यो मत भिन्नताको नाममा, सम्प्रदायको नाममा, दलीय राजनीतिको नाममा, अनेक बहाना धर्मको नाममा भएको हुनाले यसलाई साँच्चीकै अब चिरफार गर्नुपर्छ, यसको खण्डन गर्नुपर्छ। शान्तिको स्थापना र छुट्टै आध्यात्मिक राज्य व्यवस्थाको स्थापना गर्नको लागि जो एउटा 108 गुरुहरूले वैदिक मन्त्रद्वारा, हवनद्वारा, करोडौँ करोडौँ मन्त्रहरूद्वारा चाहिँ अब यसलाई चाहिँ निस्तेज पार्ने र एउटा नयाँ शक्तिको एउटा नयाँ ऊर्जा उत्पन्न गर्ने र अब साँच्चै सत्ययुगमा जस्तो थियो त्यही किसिमको एउटा चाहिँ युगको परिकल्पना गरेर जुन महायज्ञ हुँदैछ, यो यज्ञमा आएर सबैले आहुति दिउँ, प्रार्थना गरौँ, सबैले आत्मग्लानि गरौँ, आत्मसाक्षात्कार गरौँ, ज्ञान लिउँ, ज्ञान आर्जन गरौँ र साँच्चीकै राष्ट्र निर्माणको लागि यो कोटिहोम महायज्ञबाट सहभागी बनेर सबै एकजुटका साथ अगाडि बढ्नको लागि आह्वान अपिल गर्न चाहन्छु। र सबैलाई यी राम्रोभन्दा बढी नराम्रो अहिले चाहिँ नेगेटिभ मात्र हामीले सुन्न पाउँछौँ, जताततै हामीले नराम्रा खबर मात्र सुन्न पाउँछौँ। अब कहिले त हामीले राम्रो सुन्ने, कहिले हामीले राम्रो देख्ने, कहिले हामीले राम्रो खान पाउने? अहिले घरबाट बाहिर निस्किँदा दायाँ बायाँ हेरेर हिँड्न पर्ने स्थिति छ। बिहान गएको मान्छे बेलुका सुरक्षित घर आउँछ कि आउँदैन भन्ने अवस्था छ। एक आपसमा अविश्वास छ, शङ्का छ, एक आपसमा विवाद छ, एक आपसमा लडाइँ छ, एक आपसमा तत र मम छ, एकले अर्कोलाई घुरेर हेर्ने अवस्था छ। अहिलेको जमाना कस्तो छ भन्दा मान्छेले मान्छेलाई देख्दा डराउन पर्ने अथवा एक आपसमा पशुबाट, जनावरबाट, जङ्गलीबाट भन्दा पनि, जङ्गली पशुपक्षी भन्दा पनि एक आपसमा लडाइँ, आफ्नै श्रीमतीसँग विश्वास छैन, श्रीमानको विश्वास छैन, बाबुआमा र छोरामा चाहिँ कलह छ, काटमार छ, हत्या छ, अनैतिक सम्बन्ध छ। हजुरबाले नातिनीले भनेको छैन, बाउले छोरी भनेको अवस्था छैन, यहाँ देवर र भाउजूमा अनैतिक सम्बन्ध छन्। अब के हुन, अब अनिष्ट हुने, अब हाम्रो बाँच्ने अधिकार छैन, अब हामी मान्छे भएर मान्छेको जस्तो चित्र छौँ, मनुष्यको स्वरूप त भयो तर मानवीयता भएन, मानवीय संवेदना भएन, मान्छे लडिएको छ, मान्छे चाहिँ बाटोमा ढलेको अवस्था छ। के हामीले उसलाई पानी खुवाउन सक्दैनौँ, अस्पताल लान सक्दैनौँ? के अहिले चाहिँ न्याय मरिसक्यो? के मानवीयता हराइसक्यो यो युगमा? तसर्थ यदि मानवको यो मानवीय संवेदना छ, यदि हामी मान्छे हौँ, हामी धर्म मान्छौँ, हाम्रो माटोलाई मान्छौँ, हाम्रो देश सगरमाथाको देश, व्यासको देश, मुक्तिनाथको देश, पाशुपत क्षेत्रको देश, भगवान गौतम बुद्धको देश, रुरु क्षेत्र धाम, सीता जन्मेको देश, भृकुटी जन्मेको देश, पासाङ लामु जन्मेको देश हो भने, अर्नीको जन्मेको देश हो भने साँच्चीकै हाम्रा पुर्खाहरूले महामनीषीहरूले दिएको विरासतलाई जोगाउन सकेन भने के हामी मानव भएर यसै अवस्थामा बाँच्न सक्छौँ? अब समय आइसकेको छ, सही समय सही काम सही बाटोमा हामी काम गर्न सकेनौँ भने हामीमाथि प्रहार हुनेछ। अहिले धर्ममाथि प्रहार भएको छ, हाम्रो धर्म ग्रन्थहरूमाथि प्रहार भएको छ, हाम्रा आराधनामाथि, हाम्रा संस्कारमाथि, हाम्रा चाहिँ जीवनशैलीमाथि, हाम्रा परम्पराहरूमाथि जो घरभित्रै आएर आक्रमण गर्न लाग्यो भने हामी बाँच्नेवाला छैनौँ। घरभन्दा धेरै टाढा कोही आक्रमण गर्न आउँदैछ भने त्यहीँ पहिल्यैदेखि हामीले चाहिँ सतर्कता अपनायौँ, सुरक्षा अपनायौँ, पहिले सजग भयौँ भने मात्र हामी बाँच्न सक्छौँ, अन्यथा घरभित्र आइसकेपछि हामी बाँच्न सक्नेवाला छैनौँ, हामी चाहिँ पतन हुनेछौँ। तसर्थ माघ 11 देखि फाल्गुन 11 सम्म आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो आमा बचाउनको लागि, धर्म बचाउनको लागि र आफ्नो अस्तित्वको लागि, मैले अरू कसैको लागि होइन, आफ्नै लागि यो यज्ञमा आएर सहभागिता जनाएर 15 लाख भनेका छौँ हामीले, 25 लाख मान्छेहरू आएर एक महिना अवधिभरमा आहुति गरौँ त देशको परिवर्तन, नयाँ नेपालको निर्माण अथवा नयाँ राष्ट्रको जुन परिकल्पना, नयाँ राज्य व्यवस्थाको परिकल्पना जुन हामीले गरेका छौँ, विश्व आउँछ, सारा दुनियाँले विश्वले हेर्छ भने यो यज्ञमा के आफू सहभागिता नहुने? म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, आउनुहोस्, पश्चाताप हुने छैन। जीवनमा केही पुण्य गरेँ, केही राम्रो काम गरेँ, अथवा चाहिँ मैले चाहिँ धर्मको लागि, देशको लागि, राष्ट्रको लागि, समाजको लागि म बाँचेँ र अरूलाई पनि बचाएँ र मेरो राष्ट्रको लागि केही गरेँ भनेर गर्व महसुस हुनेछ। तसर्थ जन्मदाखेरि हामी रुँदै आयौँ, तर सारा परिवार छोरा जन्म्यो छोरी जन्मिन् भनेर खुसी भए, तर अन्तिममा हामी मर्दाखेरि यति महान कर्म गरौँ, यति महान कर्म गरौँ, आफू हाँस्दै हाँस्दै मर्न सकौँ, तर सारा संसार रुन सकोस् कि बिचरा यति महान कर्म गर्ने, एउटा राष्ट्रको लागि, एउटा धर्मको लागि, एउटा संस्कारको लागि, एउटा मानवको लागि, हजुरले जुन जातमा हुनुहुन्छ, जुन धर्ममा हुनुहुन्छ, जुन सम्प्रदाय हुनुहुन्छ, जुन दल मान्नुहुन्छ, जसको अनुयायी हुनुहुन्छ, त्यसले फरक पार्दैन। केवल हामी एकै हौँ, एउटा मानव हौँ। यहाँ कुनै जात, कुनै धर्म, कुनै सम्प्रदाय, कुनै संस्कार, कुनै भन्दा पनि हामी सबै वसुधैव कुटुम्ब हौँ। विश्वका सबै मान्छे यो वसुधा भनेको पृथ्वीमा बस्ने सबै मानव प्राणी दाजुभाइ हुनु भन्छ हाम्रो शास्त्रले। त यसको बाटोमा हामी लागौँ, अन्यथा हामी हाम्रा पुर्खाले जसरी गराए त्यो कुरालाई बचाउन सकेनौँ भने भावी सन्ततिले धिक्कार्नेछन्, भावी पिँढीले हामीलाई धिक्कार्नेछौँ। यो कुरा सबैलाई चेतना हुन जरुरी छ। यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, माघ 11 गतेदेखि फाल्गुन 11 गतेसम्म नारायणी किनारमा आउँ, ऐतिहासिक कोटिहोम ज्ञान महायज्ञ सहभागी बनी धार्मिक महामेलामा रमाउँ, अद्भुत, अविश्वसनीय र अकल्पनीय रूपमा आयोजित महायज्ञको भागीदार बनाउँ। जय श्री राधे, जय कोटिहोम। आउनुहुन्छ? पक्कै आउनुहुन्छ। जय श्री राधे।